अव्यवस्थित तवरले भइरहेको तीव्र शहरीकरण सुनसरीको इटहरीका बासिन्दाका लागि चुनौतीपूर्ण बन्दै गएको छ। शहरीकरणसँगै बढेको सवारी साधनको चाप र जथाभावी पार्किङले शहरी क्षेत्रका सडक अस्तव्यस्त छन्। व्यवस्थित पार्किङ स्थल नहुँदा सवारी साधन सडक किनारामै पार्क गर्ने प्रवृत्ति बढेको छ। सार्वजनिक सवारी साधनले जथाभावी गाडी रोकेर यात्रु ओह्राल्ने तथा चढाउने गर्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन थालेको छ। उसै पनि साँघुरो अव्यवस्थाका कारण सडकमा साना ठुला सवारी, सिटी सफारी, टेम्पो, यात्रुवाहक ठुला सार्वजनिक बसको खचाखचले इटहरी क्षेत्र अस्तव्यस्त हुने गरेको छ। भएका सार्वजनिक पार्किङ स्थल सानो भएपछि जथाभावी पार्किङ गर्न बाध्य भएको सवारी चालकहरू बताउँछन्।
पार्किङको व्यवस्था काहीँ पनि छैन, व्यवस्थित ढङ्गै छैन। अन्त त्यो त अस्तव्यस्त भइहाल्छ नि। कुनै व्यवस्था हुनु पर्यो नि त, नगरपालिकाले व्यवस्था गर्नु पर्यो।
तर पैदल यात्रु भने सवारी चालकको बाध्यता सर्वसाधारणको ज्यानको जोखिमको कारक बन्न नहुने बताउँछन्। सडक किनारामै हुने पार्किङले दुर्घटनाको जोखिम बढाएको सर्वसाधारणको भनाइ छ।
जामहरू छ, अव्यवस्थित पार्किङहरू छैनन्, मापदण्डभन्दा विपरीत छन् घरहरू। यसमा सरकारको केही पहल गरेको छैन, शास्ति नै भोग्नु परेको छ। पार्किङ गर्ने ठाउँ त बिल्कुलै छैन, पसलहरूको अगाडि पार्किङ गर्ने ठाउँहरू छैनन्। एउटा गाडी निजी सवारी अब दुई पाङ्ग्रे लिएर जाँदा त समस्या छ नि, झन् चार पाङ्ग्रेको लागि त झन् धेरै नै समस्या छ।
पार्किङको सुविधा छैन। एउटा पसलमा पस्नु पऱ्यो भने धेरै टाढा रोकेर आउनुपर्ने हुन्छ। अब मान्छे हिँड्ने पनि अब होइन व्यवस्थित ठाउँ छैन। त्यसो भएकाले धेरै समस्या छ।
अव्यवस्थित सवारी साधनको पार्किङले सर्वसाधारण आक्रान्त भएपछि उपमहानगरपालिकाले पार्किङको समस्या समाधानको पहल थालेको छ। त्यसका लागि वडा नम्बर 4 का अध्यक्ष चन्द्र भट्टराईको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको उपमहानगरपालिकाले जनाएको छ। यो समितिले वडा नम्बर 6 का अध्यक्ष दीपक गौतमको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनलाई आधार मानी पार्किङको समस्या समाधान गर्ने प्रयत्न गर्नेछ।
बजार व्यवस्थापन, ट्राफिक व्यवस्थापन, हलुका सवारी साधनहरू व्यवस्थापनको हामीसँग वास्तवमै ठुलो समस्या छ। र ती समितिले चाहिँ आगामी दिनमा इटहरीका मुख्य मुख्य स्थानहरूमा कहाँ पार्किङ, जुन त्यो समितिले दिएको प्रतिवेदनको आधारमा पार्किङ व्यवस्थापन गर्ने भनेका ठाउँमा पार्किङको व्यवस्थापन गर्छ।
गौतम संयोजक रहेको समितिले समस्याको पहिचान गर्दै समाधान गर्न सकिने कामको सुझाव दिएपछि उपमहानगरपालिकाले छुट्टै समिति निर्माण गरी पार्किङको समस्या समाधान गर्ने अख्तियारी दिएको हो। तर समितिले परिणाम दिने गरी काम नगरेसम्म इटहरी क्षेत्रमा दुर्घटनाको जोखिम अझै बढ्न जाने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।